नमस्कार, नेवारी कित्चेन अन्तर्गत आज हामी च्याउको रेसिपीतर्फ जान गइरहेका छौँ। युट्युबमा च्याउको परिकार बनाउन र हाँसको परिकार बनाउन अनुरोध गरेको हुनाले योभन्दा पहिला हामीले हाँसको परिकार पोस्ट गरिसकेको हुनाले आज च्याउतर्फ जाँदैछौँ। बजारबाट हामीले आज 1.5 किलो जति च्याउ किनेर ल्याएका छौँ। सर्वप्रथम यसको जराहरूलाई नि काटौँ। यसलाई हामी हातले टुक्रा गर्न सक्छौँ र यसको अलिक कडा दाँतले काटेर पन्साए हुन्छ। अब यसलाई तातो पानीले पखालौँ। यसले चाहिने मर मसलातर्फ जाउँ। जिरा र धनियाँको धुलो 1.5 चम्चा जति, रातो खुर्सानीको धुलो 1 चम्चा, बेसार 1 चम्चा, अदुवा लसुनको पेस्ट 2 चम्चा, नुन 1.5 चम्चा, मेथी 1 चम्चा, तेजपत्ता 4-5 पत्ता जति, त्यस्तै गरेर प्याज 150 ग्राम जति र गोलभेडा पनि 150 ग्राम जति टुक्रा टुक्रा पारेको लिउँ। साथै हामीले यहाँ भटमासको कोसा लिएका छौँ। यसमा खास मटर कोसा चाहिने हो। यो गर्मी मौसममा मटर कोसा नहुने भएकोले हामीले यहाँ भटमासको कोसालाई प्रयोग गरेका छौँ। त्यस्तै गरेर 100 ml जति तेल पनि लिउँ। यो च्याउ हाम्रो टुक्रा टुक्रा पारेर तयार भइसकेको छ। अब आगो सल्काएर एउटा कराईमा अघिको तेल खन्याउँ। तेलमा अघिको तिल फुराउँ। हाम्रो यो तिल पनि कालो भइसकेको छ। अब यसमा प्याज फुटौँ। त्यस्तै गरेर गोलभेडा।
गोलभेडा पनि फुटाउँ। अदुवा लसुनको पेस्ट राखेर चलाउँ। त्यस्तै गरेर बेसार, जिरा, रातो खुर्सानी र पानी हाफ लिटर जति राखेर फेरि चलाउँ। यो हाम्रो पानी पनि उम्लिसकेको छ। अब यसमा नुन पनि हालौँ, त्यसै गरेर तेजपत्ता पनि हालौँ र भटमासको कोसालाई पनि हालौँ।
मैले यो भटमासको कोसालाई ओभनमा हाफ पकाएर राखेको हो। यसमा च्याउ पनि राखौँ। च्याउ चाँडै पाक्ने भएकोले यो भटमासको कोसा अलि टाइम लाग्ने भएकोले मैले यसो गरेको हुँ। यसलाई राम्रोसँग चलाएर छोपौँ पनि। यसलाई समय समयमा चलाइदिनु पर्छ। ल हेर्नुहोस् त, हाम्रो च्याउ पाक्नै लागेको छ, पाकिसकेको छ। अलिकति पस्काएर हेरौँ। यो च्याउलाई हामीले भातसँग खाँदा पनि हुन्छ। आज मैले 1.5 किलो च्याउ पकाएकोले यो हामीले समूहमा खानको लागि अथवा खानासँग खानको लागि तयार पारिएको हो। बटन च्याउलाई पनि यही प्रोसेस अथवा यही तरिकाबाट हामी पकाउन सक्छौँ। खास गरी च्याउ धेरै प्रकारका हुन्छन्, तर गल्तीले पनि जङ्गली च्याउ पकाएर खाने जमर्को नगर्नुहोला, किनभने धेरैजसो च्याउहरू विषालु पनि हुन्छन्। हामीले यसमा मटर कोसा अथवा भटमासको कोसा बाहेक अन्य तरकारीहरू पनि मिसाउन सक्छौँ। त्यस्तै गरेर आलु पनि एकचोटि यसमा मिसाएर पकाएर हेरौँ, जुन पहिलेकै प्रोसेसमा गर्दा पनि हुन्छ। अर्थात् हामीले यहाँ भटमासको कोसा र आधा किलो आलुलाई च्याउ जस्तै लाम्चो हुने गरी काटेर 1 किलो च्याउसँग बनाउनको लागि चाहिने मरमसला पनि अघि जस्तै राख्ने हो, जस्तो कि जिरा र धनियाँको धुलो 1.5 चम्चा, त्यस्तै गरेर खोर्सानी 1 चम्चा, बेसार पनि 1 चम्चा, अदुवा लसुनको पेस्ट 2 चम्चा, नुन 1.5 चम्चा, तेजपत्ता 3-4 पत्ता र दालचिनी 3-4 टुक्रा र यसमा जिरा 1 चम्चा जति लिएका छौँ। साथै प्याज 150 ग्राम, गोलभेडा पनि 150 ग्राम र हरियो भटमासको गेडा पनि 150 ग्राम लिएका छौँ र तेल 100 ml लिएका छौँ। अब तातो तेलमा जिरा फुटौँ। जिरा कालो भइसकेको छ, प्याज राखौँ। त्यस्तै गरेर गोलभेडा, अदुवा लसुनको पेस्ट, बेसार, रातो खोर्सानी, जिराको धुलो र पानी हाफ लिटर जति हालौँ। यो हाम्रो पानी उम्लिसकेको छ। अब यसमा तेजपत्ता हालेर दालचिनी पनि टुक्रा टुक्रा पारेर हालौँ। आलु नि पहिला पकाउँ, त्यस्तै गरेर भटमासको कोसा पनि हालौँ। यिनीहरू अलि टाइम लाग्ने भएकोले पहिले हालेर हामीले यसलाई आधी पाकिसकेपछि मात्रै हामी यसमा च्याउ राख्छौँ। त्यस्तै गरेर यसमा पनि मटर कोसा हाल्नुपर्ने हो। गर्मी मौसममा नपाउने भएकोले हामीले भटमासको कोसा हालेका हौँ। राम्रोसँग चलाउँ। अब च्याउलाई पनि हालौँ। अब नुन पनि हालौँ र राम्रोसँग चलाउँ। यो हाम्रो करिब करिब पाक्नै लागिसकेको छ। यो च्याउ पनि हाम्रो सर्भको लागि रेडी भइसकेको छ। आजभोलि फजमा पनि यस्तो च्याउ प्रयोग गर्ने चलन बढ्न थालेको छ। भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।